कुकुरसँग त भए पनि
स्थलबाट मतदानको अधिकार भन्ने विषयमा बहुसरकारवालाहरू बीचको यो सघन छलफल कार्यक्रमका अध्यक्ष, एनएलएसएमका पनि अध्यक्ष हुनुहुन्छ सभापति कृष्ण प्रसाद नेउपानेज्यू। आजको यस महत्त्वपूर्ण छलफल कार्यक्रममा सहभागी सम्पूर्ण सहभागी मित्रहरू, असाध्यै राम्रो छलफल भएको छ। अब यो समय अहिले ठिक छ छैन, हामी ढिला गऱ्यौँ चाँडो गऱ्यौँ, अलि अघि गर्नु पर्थ्यो, पछि हुन सक्थ्यो, यो विषय रहँदैछ। तर यसले एउटा माइलेज चाहिँ लिइराखेको छ। हामी एउटा गतिमा अगाडि बढिरहेका छौँ। कुनै पनि समयमा यसले एउटा परिणाम ल्याउँछ भन्ने आशाका साथ एउटा सन्दर्भ म भन्छु। भोटिङ राइट फ्रम वर्क प्लेसको कुरा गर्दा हामी कहाँ काम गर्ने एकजना महिलाको बच्चा एक्सिडेन्ट भयो। हामीले अलिकति सहयोग गऱ्यौँ र अलिकति हामीले स्थानीय पालिकालाई सहयोग गर्नको लागि गुहार्यौँ। स्थानीय पालिकाले के रहेछ भने, पोलिसी के रहेछ भने, उहाँ कहाँको मान्छे भन्ने रहेछ, त्यही पालिकाभित्रको हो भने उहाँले सहयोग पाउने अवस्था रहेछ, एउटा इन्फर्मल वर्कर्स, डोमेस्टिक वर्कर्स। तर उहाँ बाजुराको मान्छे हुनुहुन्थ्यो अथवा सुदूरपश्चिमको मान्छे हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँले सुविधा पाउने अथवा सेक्युरिटी उहाँको भएन। त्यसको कारण यही भोटिङ राइटै हो। कि अहिले के छ भने हामी ट्रेड युनियनको पार्टबाट हेर्दाखेरि थुप्रै वर्कर्सहरू, इन्फर्मल वर्कर्सहरू, अझ स्वरोजगार वर्कर्सहरू विभिन्न ठाउँबाट आएर, मैले यहीँ आन्तरिक कुरा गर्दैछु, विभिन्न ठाउँ बसेर कामहरू गरिराख्नु भएको छ। तर त्यहाँ उहाँहरूले कुनै पनि प्रोटेक्सन पाइराख्नु भएको छैन त्यहाँको पालिकाबाट, स्थानीय सरकारबाट। र त्यहाँ विभेद छ। त्यहाँ पालिकाभित्रको त्यहाँको भोटर्स राइट भएका नागरिक र अन्य बाहिरबाट आउने नागरिकमा त्यसको एउटै कारण के हो भने भोटिङ राइट्स। र यदि उहाँहरूसँग भोटिङ राइट्स भएको भएदेखि उहाँहरूको कुरा उहाँहरूले सुन्नुहुन्थ्यो, त्यसको पछाडि स्वार्थ थियो, छैन, त्यस कारणले गर्दा सुन्नु भएन। किन भोटिङ राइट्सको कुरा गरिरहेका छौँ त वर्क प्लेसबाट, चाहे त्यो आन्तरिक होस् चाहे बाहिर होस्, बाहिर रहेका वर्कर्सहरूको बिचमा, किनकि उहाँहरूको आवाजलाई सुनिन बनाउनलाई, हाम्रो संसदमा छलफल हुने बनाउनलाई, सुनिने बनाउनको लागि जब उहाँको त्यहाँ भोटिङ राइट्स हुन्छ त्यसपछि उहाँहरूका प्रत्येक इस्यु र मुद्दाहरूमा यहाँ छलफल चल्न थाल्छ, नत्र के भने छलफल चल्दैन। योगदानमा आधारित सामाजिक सुरक्षा, कन्ट्रिब्युसन बेस्ड सोसल सेक्युरिटीको विषय हामीले उठायौँ, त्यसको इनिसिएटर पनि उहाँ हुनुहुन्थ्यो र अहिले यसको इनिसिएटर पनि उहाँ पनि लागिरहेको, हामी सबै लागिरहेका छौँ। तथापि हामी रिजल्टमा पुग्न सकिरहेका छैनौँ। भोटिङ राइट्सको विषय होइन, अघि आइसक्यो, यो मौलिक अधिकारको विषय पनि हो, यो चाहिँ के भने वर्कर्स अधिकारको राइटको, सिटिजन राइटको विषय पनि हो, यो इन्क्लुसिभ अफ डेमोक्रेसीलाई इन्क्लुसिभनेस गर्ने एउटा इस्यु पनि हो, मुद्दा पनि हो। तर एउटा विषय म के भन्छु भने हामीले यो विषयलाई गर्ने क्रममा हामीले धेरै प्रयास गरेका छौँ। अदालतले पनि निर्णय गरेको छ, तर अदालतले निर्णय गरेको छ, हामीले पनि गरेको छौँ, पोलिटिकल पार्टीहरूले पनि मेनिफेस्टोमा लेखेको छ, ट्रेड युनियनहरूले पनि लगातार यसमा हामीले के भने पहल गरिरहेका छौँ र गैर सरकारी संस्थाहरूले पनि गरिरहेको छ, तर रिजल्ट आएको छैन। र यसको पछाडि अस्ति भर्खरै पनि मैले अघि एउटा प्रसङ्ग, अस्ति भर्खरै हामी एउटा डेलिगेसन गएको छौँ। म नेपाल ट्रेड युनियनको आइटियुसी अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घ, यो जुन तिनवटा ट्रेड युनियनको सम्बद्ध अर्गनाइजेसन हो, जिफन, एनटियुसी र आन्टु, र त्यसको अध्यक्ष र म नेपाल ट्रेड युनियन काउन्सिलको अध्यक्ष पनि भएको नाताले हामी अस्ति लक्ष्मण दाई पनि हुन्थ्यो, डेलिगेसन गयौँ। दुईवटा इस्युमा हामी त्यहाँ। अर्को कुरा अहिलेको जुन निर्वाचनको जुन मोडालिटी, डिजिटलाइजेसनको पार्ट एउटा छ, ई भोटिङका कुराहरू अर्को पार्ट छ, तर अहिले भइरहेकै कुरामा पनि यदि मोडालिटी चेन्ज नगर्ने हो भने अहिले जुन जेनजी पुस्ताले उठाइरहेको सुशासनको जुन विषय छ नि, गुड गभर्नेन्स, अहिले सबभन्दा भ्रष्टाचारबाट छ। र भ्रष्टाचारलाई सबभन्दा थ्रेट कहाँ छ भने हाम्रो अहिलेको निर्वाचन पद्धतिबाट छ। अहिलेको जुन किसिमको निर्वाचनको जुन सिस्टम छ, त्यो सिस्टमले अहिले करप्सन बढाइरहेको छ। त्यो करप्सनले सुशासन के अरे लाई च्यालेन्ज गरेर त्यो सुशासनको कारणले गर्दाखेरि यो सब अवस्थाहरू अहिले बिग्रिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले दुईटा विषय, एउटा कार्यस्थलबाट मतदान गर्ने विषय, अर्को कुरा के हो भनेदेखि अहिलेको निर्वाचन सिस्टम जुन खर्चिलो छ, जुन पैसाको निकै बलमा जुन पावर मसल र मनीको कुराहरू आइरहेको छ नि, कार्यस्थलबाट मतदान गर्ने कुराहरूमा चाहिँ त्यहाँको निर्वाचन प्रमुखको कुरा के थियो भने अब उहाँले के भन्नुभयो भने हामी केही न केही यसलाई एड्रेस गर्न सक्ने पक्षमा छौँ, सरकारको पनि गर्न चाहिरहेको छ र हाम्रो पनि प्रयास भइरहेको छ, तर हामीलाई अहिले अप्ठ्यारो के भइरहेको छ, अहिलेको संविधान बनिरहेको छ भनेर उहाँले संविधानलाई देखाउनु भयो। उहाँले के भन्नुभयो भने अहिले जुन समानुपातिक मतदानको हकमा सिङ्गो मुलुकलाई एउटा निर्वाचन क्षेत्र मानेको छ, हामी मुलुकभन्दा बाहिर जान संविधानले दिँदैन। संविधान नेपालको अहिलेको संविधानले सिङ्गो मुलुकलाई एउटा निर्वाचन क्षेत्र मानेको छ। निर्वाचन क्षेत्र मानेको कारणले गर्दाखेरि अहिले मुलुक बाहिर हामी के भने निर्वाचन क्षेत्र त्यसलाई मान्न सक्ने अवस्थामा छैनौँ र अब अहिले संविधान संशोधन गरेर यो एड्रेस हुन सक्ने अवस्थाहरू छैन। हामीले अध्यादेशबाट सम्भव हुन्छ भने किन नगर्ने भन्ने कुरा गर्दाखेरि अब संविधानको कुरा अध्यादेशले त चलाउन सक्दैन, उहाँहरूले त्यो एउटा बाध्यता बताउनु भएको छ। दोस्रो कुरा, अहिले जहाँसम्म प्रत्यक्ष समानुपातिक तर्फ के प्रत्यक्ष निर्वाचनको कुरा छ, प्रत्यक्ष निर्वाचनको कुराको हकमा एउटा के अरे क्षेत्रबाट एउटा प्रत्यक्ष उम्मेदवारको लागि चाहिँ एउटा सम्बन्धित क्षेत्रबाट मतदान गर्नुपर्छ भन्ने खालको जुन संवैधानिक खालको त्यो खालको जटिलता छ। त्यस कारणले गर्दाखेरि हामी नेपालभित्रै पनि के गर्न सकिराखेका छैनौँ भने जो कार्य कामको सिलसिलामा विभिन्न जिल्लामा छरेर रहेका साथीहरू छन् र ती साथीहरूलाई ती वर्कर्सहरू अथवा हुन्, स्टुडेन्ट हुन्, जोसुकै हुन्, उहाँहरूलाई हामीले के भने मतदानमा सहभागी गराउन सकिरहेको छैनौँ। त्यो पनि संवैधानिक जटिलता छ भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। पार्टीहरूले पनि के छ भने भोलिको दिनमा सायद अहिले कुनै पार्टीले यसलाई नगर्ने भन्ने कुरा पनि मलाई लाग्दैन, किनभने मलाई के लाग्छ भने सर्वोच्च अदालतले निर्णय गरिसकेपछि नेपाली कङ्ग्रेसको महामन्त्री मलाई गगनजी विश्वप्रकाशजी को उहाँहरू यो तुरन्तै यो इस्युलाई लिएर के भनेदेखि के अरे उहाँ गएर निर्वाचन आयोगमा गएर उहाँहरूले के भनेदेखि लामो छलफल गर्नुभएको छ भोटिङ राइटको विषयमा। त्यस कारणले गर्दाखेरि यो विषय अब सबैको एउटा मुद्दा हो, सबैको विषय हो, तर त्यसलाई सम्बोधन गर्ने कुराहरूमा चाहिँ अलिकति हामीले ध्यान दिनुपर्छ भन्ने किसिमको कुराहरू छ। र बाहिर रहेका जति पनि वर्कर्सहरू, स्टुडेन्टहरू सबै युथ हुन् र अहिले युथहरूको सहभागिता कम छ र एउटा पार्ट हामीले त्यहाँ पनि हेर्नु पर्यो, त्यो भोटिङ राइटलाई चाहिँ कसरी चाहिँ त्यसलाई अलिकति गुणस्तरीय बनाउने त्यो कुरा पनि होला, अर्थात् कसरी चाहिँ त्यसमा सहभागिता बढाउने कुराहरू। अब हाम्रो ज्येष्ठ नागरिकहरू धेरै ज्येष्ठ नागरिक छ तर युथहरू छुटिरहेको छ, अर्थात् 18 वर्षलाई 16 वर्षमा ल्याउनु पर्ने हो कि अझ 13 वर्षमा गर्नुपर्ने हो कि अहिले के भने उसको हिसाबले जेन्जीको उसमै ल्याउने, त्यसले गर्दाखेरि नयाँ खालको चाहिँ के भन्दाखेरि एउटा प्रेसर त बिल्डअप हुन्छ नि। त्यस हुनाले अलिकति नीतिगत रूपमा चाहिँ हामीले छलफल र बहस सँगसँगै लिएर जानुपर्छ कि भन्ने मलाई लाग्छ। र त्यस कारणले गर्दाखेरि अलिकति हाम्रो इन्टरभेन्सन गर्ने एउटा काम हामी के भने दुईटा काम भनौँ के गरौँ अहिले तत्काललाई गर्न सकिने कुरा। तर अब अहिले म चाहिँ के भने यो जुन अहिले भोटिङ राइट जुन विदेशमा रहेकोलाई र अघि मैले भने यो जुन संवैधानिक जुन एउटा समस्याहरू जुन देखाउनु भयो त्यो विषयमा त अहिले हामीसँग उपाय त छैन होला। अब अहिले आएर हामीले त्यहाँ के भने प्लेकार्ड देखाएर केही पनि हुनेवाला छैन, उहाँ गएर घेराबन्दी दिएर गर्नेवाला छैन। संविधान जब संशोधन हुने प्रक्रियामा जान्छ अथवा संविधान संशोधनको लागि जब हामीले चाहिँ राज्यलाई तयार गर्न सक्छौँ त्यति बेला चाहिँ अब हामीले के भने अत्यधिक प्रेसर बिल्डअप गर्नुपर्छ। र त्यसभन्दा बाहेक चाहिँ अहिले यहाँ भएकालाई पनि कसरी सहज ढङ्गले चाहिँ भोटिङ राइटमा चाहिँ उनीहरूलाई सहभागी गराउन सकिन्छ त्यतातिर अलिक बढी ध्यान दिने हो। एउटा कुरा के चाहिँ नबुझौँ कि ट्रेड युनियनहरू यसमा सिरियस छ। हामी पनि कुनै न कुनै रूपमा एज अ शुभेच्छुक संस्थाको रूपमा होस्, कुनै किसिमको वेलविशरको रूपमा होस्, कहीँ न कहीँ हामी कुनै एउटा विचार, कुनै सिद्धान्त, कुनै ढङ्गबाट जोडिएका छौँ। तर यो इस्युमा हाम्रो कुनै कसैसँग पनि हामी कुनै पार्टीसँग कुनै खालको नेतृत्वसँग हामी यसमा कम्प्रोमाइज गर्नेवाला छैनौँ। यो हाम्रो मुद्दा हो। मैले अघि नै भने यो लक्ष्मण दाइले लिएको इनिसिएसनबाट हामी अगाडि बढिरहेका छौँ।
अध्यक्षज्यू लगायतको सम्पूर्ण मेम्बर्सलाई थाहा छ कि मिनिस्टर्सहरूले कसरी डिल गर्छ भनेर सबैलाई थाहा छ। हिजो हामीले उहाँसँग एक्सटेन्सिभली गफ गऱ्यौँ के हुन्छ भनेर भन्दाखेरि अगर तपाईँले विदेशमा बस्ने वर्कर्सहरूलाई दिनुभयो भने नेपालको जिडिपी के अरे यो बढेर जान्छ, इमिडिएटली बढेर जान्छ, यो मान्नुहोस् तपाईँ। दोस्रो कुरा। तेस्रो कुरा, यसको सोसल बेनिफिट्सहरू धेरै छ। अब अहिले म भन्न चाहन्न, लेट हुन्छ, उहाँ दुईजनाको लास्ट वर्ड पनि हामीले सुन्नु नै छ। धेरै सोसल बेनिफिट छ। त्यो सोसल बेनिफिटलाई हामीले हासिल गर्नको लागि मेरो कटारमा बसेको छोरालाई तपाईँले कसरी ट्रिट गर्दै हुनुहुन्छ, सरकारले कसरी ट्रिट गर्दैछ भन्ने कुरा म यहाँ बसेर हेर्न सक्छु। मेरो छोराले या छोरीले कटारमा बसेको या अरू ठाउँमा बसेको, दुबईमा बसेकोले गर्छ भनेदेखि पनि तपाईँले ट्रिट गर्नुभएको छैन भनेर तपाईँले भोट पाउनुहुन्न मेरो। This is the politics of economics. मेरो मान्छेलाई सेभ गर्नको लागि तपाईँले हेर्नुपर्छ। अघि उहाँले भन्नुभयो, कसै एकजनाले भन्नुभयो कि बागलुङ तिन चार ठाउँमा गएर सामाजिक सुरक्षाको बाँड्यो भनेर।
कोभिडमा गएर वीरगञ्ज र भैरवामा गएर बस लिएर गए मान्छेहरूले। हामीलाई सोध्दैछ, दाइ तपाईँले सोसल सेक्युरिटी कसरी डिस्ट्रिब्युट गर्दै हुन्छ, हामीलाई सिकाइदिनुहोस् न भनेर वडाको मान्छेहरूले। स्लो हुँदैछ, गभर्मेन्टमा चेन्ज स्लोली आउँदैछ, तर करेक्ट डिरेक्सनमा आउँदैछ। त्यो के हो भनेदेखि भने वर्कर्सको फेभरमा या भोटर्सको फेभरमा आइरहेछ। हामीले यसलाई कसरी एक्सपिडाइट गर्न सक्दछौँ भन्ने कुरा हामीले सोच्नु पर्यो। अगर हामी यहाँ बसेर नेगेटिभ मात्रै कुरा सोच्छौँ भनेदेखि भने त्यो हुनेवाला छैन। मसँग एउटा इक्विपमेन्ट छ, यो दुनियाँको कुन कुनामा मैले पुग्न सक्छु र कुन कुनामा पैसा कति पठाउन सक्दछु भन्ने कुरा तपाईँहरूलाई थाहा छ। दिनको अरबौँ डलर ट्रान्ज्याक्सन हुन्छ, अरबौँ डलर ट्रान्ज्याक्सन हुन्छ। अमेरिकाको भोटमा 1% पनि चोरी हुँदैन। बिलियन्स बिलियन्स अहिलेसम्म भोट भइसकेको छ, 1% पनि चोरी हुँदैन। अगर मेरो पोलिटिकल पार्टीले यो थाहा पाउँदैछ कि मलाई विदेशमा बस्ने मान्छेले भोट दिँदैन भनेदेखि भने विदेशको यहाँ कटारको राजा भनौँ न प्रेसिडेन्ट या आउँदाखेरि हाम्रो प्रेसिडेन्टले यो पनि कुरा गरेन कि तपाईँको देशमा हाम्रो 5 लाख मान्छे छ, उनीहरूको राम्ररी हेरचाह गर्नुहोस् भनेर भन्न पनि सकेन। भोटिङ अगर इलेक्ट्रोनिकली हामीले भोटिङ दिन थाल्यौँ भने कुनै पनि मिस्टेक हुँदैन। हुने भए त न्युयोर्कबाट अरबौँ डलरको के अरे क्लियरिङ हुन्छ, अरबौँ डलरको क्लियरिङ हुन्छ, उहाँ कति चोरी हुन्छ? 0.1% पनि हुँदैन। त्यसकारण हामी यसलाई उ गर्नुहोस्। र लास्टमा म एउटा कुरा के भन्न चाहन्छु भने जबसम्म तपाईँको बुट्स चाहिँ भुइँमा उत्रिँदैन तबसम्म यो ऊ थाहा हुँदैन। मेरो 1 मिलियन भोटर छ, मलाई लाइक्स आउँछ दिनमा भनेर भने, तर तपाईँ बिरामी आउँदाखेरि कतिजना मान्छेले तपाईँलाई हेर्न आउँछ त भन्दाखेरि एउटा मान्छे पनि आउँदैन। त्यसको अर्थ के भयो त? त्यो एउटा साइड हो मैले भन्न खोजेको। त्यसकारण हामीले ट्रेड युनियनहरूले, मैले बारम्बार भनिरहेको छु, ट्रेड युनियनहरूले ज्ञापन पत्र होइन यो गर्नु पर्यो भनेर भन्न जानु पर्यो, किनभने यो हाम्रो राइट हो। त्यो रेमिटेन्स आइराखेको छ। यो देश जहाँ पुगेको छ 1995बाट माइग्रेसन सुरु भएको हो। वर्कर्सले दिएको बेनिफिटको आज हामी बेनिफिट पाइराखेको छौँ। त्यसको बेनिफिट चाहिँ वर्कर्सलाई दिनुपर्दछ। तपाईँहरूलाई सबैलाई थाहा छ कि उनीहरूले कतिवटा दुःख पाएको छ भनेर भन्ने ठाउँ कहीँ छ? तपाईँहरू भन्नुहोस् न, कहीँ छ? हामी उहाँसँग या योभन्दा पहिलेको अध्यक्षहरूसँग गएर भनेको थियौँ यसो यसो गर्नुहोस् भनेर, उसले यही भन्छ कि फ्री भिजा फ्री टिकट चाहिँ काटौँ न पहिले। त्यसकारण यो रियालिटी हो, यो पोलिटिक्स हो। हामीले पोलिटिक्स गर्ने कसको लागि भनेदेखि भने 50% अफ the पपुलेसनको लागि। आज भोटर लिस्टमा 50% अफ the बढ्ता पपुलेसन चाहिँ वर्कर्सहरूको छ, नेपालमा, इन्डियामा र ग्लोबलमा। हामीले भन्न सक्नुपर्छ, सबै साथीहरूलाई भन्न सक्नुपर्छ। 10वटा ट्रेड युनियन छ, 32वटा एनजिओहरू छ, इन्टरनेसनल ऊहरू छ, सबैसँग मिलेर यो कुरा किन गर्ने? अब नेक्स्ट 5 इयर्समा त कलेक्टिभ बार्गेनिङ भन्ने कुरै खतम हुँदैछ। वर्कर्सको सिचुएसन त अहिले स्लेभ लाइक भइ हुँदैछ स्लोली। त्यसलाई पनि जोगाउनको लागि भोटिङ राइट्सको मात्रै लागि होइन, फ्युचरमा त्यसको लागि दुईवटा कुरा मात्रै डिमान्ड गर्नुहोस्। एउटा, हामीलाई भोटिङ राइट दिनुहुन्छ कि दिनुहुन्न, एक। दोस्रो कुरा, संविधानमा 42 धारामा लेखेको वर्कर्सको पनि क्लस्टर हुन्छ भनेर, त्यति मात्रै गरिदिनुहोस्। तपाईँ हेर्नुहोस् कति चेन्ज आउँछ। तपाईँ एकचोटि तपाईँहरू 150जना मान्छे गएर प्रधानमन्त्रीलाई लेखेर दिनुहोस् न, उहाँले चाहिँ संसद बर्खास्त गरिदिन सक्ने, वर्कर्सलाई भोटिङ राइट्स नदिन सक्ने, यो त हुनै सक्दैन। आँट गर्नुहोस् तपाईँहरू, यो हुन्छ, यसै चुनावदेखि हुन्छ र त्यसमा कुनै बढ्ता ऊ चाहिँदैन, यही मसिनले पुग्छ। धन्यवाद।
आफ्नो कार्यक्षेत्रबाट, आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर कार्यक्षेत्रमा रहेर काम गरिरहनु भएको श्रमिकहरूले चाहिँ मतदान गर्न पाउनुपर्छ भनेर हामीले लामो अभियान चलाएका छौँ। र हाम्रो अभियानबाट अघि पनि कुरा आयो, सबै राजनीतिक पार्टीहरूले होइन यो त गाह्रो छ क्या हो भनेर चाहिँ आफ्नो घोषणापत्रमा, मेनिफेस्टोमा कमिटमेन्ट पनि राख्नु भएको थियो। र पछिल्लो नीतिमा पनि, हाम्रो चाहिँ नीतिमा पनि, राष्ट्रपतिले वाचन गर्ने नीतिमा पनि के अरे बाहिर बसेर आप्रवासी श्रमिकहरूलाई मतदानको अधिकार। मेरो मोबाइलबाट बिजुलीको बिल तिर्नलाई चाहिँ मेरो पैसा पठाउँदा चाहिँ एकदम विश्वसनीय हुने त हो र घोटाला चाहिँ अविश्वसनीय हुने हुन्छ र हुँदैन नि। तन्त्रलाई चाहिँ अझै बढी बलियो बनाउन, मजबुत बनाउन, जनताको विश्वास जित्न र सही प्रतिनिधित्व हुने, सही प्रतिनिधित्व गर्न र देशको सार्वभौमसत्तालाई चाहिँ के भने सही प्रतिनिधित्वका साथ चलाउनको लागि चाहिँ हरेक मान्छेले मतदान गर्न, हरेक नागरिकले, गैर नागरिकले चाहिँ पाउँदैन, किनभने कुनै एउटा टेरिटोरीभित्र, कुनै एउटा देशको सार्वभौमसत्ताभित्र अर्को देशको नागरिकले मतदान गर्ने पाउने अधिकार चाहिँ हुँदैन। तर हाम्रो देशका नागरिक संसारका जुनसुकै ठाउँमा बसेका भए तापनि उहाँहरूको भोटिङ राइट्स भनेको लोकतन्त्रको आधार स्तम्भ हो। नेपालमा सबैभन्दा धेरै युवाहरूको जनसङ्ख्या छ, होइन? उहाँहरूको हितमा उहाँहरूलाई चाहिँ नै काम लाग्ने खालको कुनै प्रोग्राम ल्याउनु नल्याउने, अनि तिनीहरूको भोट चाहिँ के हो के हो मलाई हराउँछन् कि भनेर डराएर हुन्छ र? मैले त लोकप्रिय कार्यक्रम गर्नु पर्यो, जोसुकै पार्टी, मैले यहाँ पार्टी तोकिनँ, होइन? तर हामी के हो त भन्दाखेरि लोकतन्त्रका पक्षधर मान्छेहरूले के बुझ्नुपर्छ भन्दाखेरि सबैभन्दा धेरै राम्रो कार्यक्रम, राम्रो चाहिँ लोकप्रिय प्रोग्रामहरू जो सबै जनताहरूलाई आवश्यक हुने कार्यक्रमहरू मैले के ल्याउन सक्छु भन्ने पार्टीले नै अब मत जित्ने हो। हेर्नुहोस्, आगामी दिनमा तपाईँहरूले जे चाहिँ नै गरौँ भनेर जे अभियानमा जाउँ भन्नुहुन्छ, एनएनएसएम चाहिँ त्यसको नेतृत्व गर्न तयार छ भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
यो डिस्कोर्स चल्न थालेको केही समय चाहिँ भयो, तर ट्रेड युनियनको नेतृत्वमा चाहिँ I think अलिक ढिलो आयो, तर आउनुपर्ने समयमै आयो। हामी चाहिँ रिट निवेदक संस्था, कानुनी ब्याकग्राउन्ड, अधिवक्ताको हिसाबले चाहिँ अबको बाटो कानुनी रूपमा कस्तो हुनुपर्छ भनेर त्यो एउटा एक खालको बोटलनेक जस्तो चाहिँ सरकारले फिल गरिरहेको चाहिँ आभास भएर हामीले बाटोहरू देखाउने क्रममा अब यो प्रेजेन्टेसन गर्ने, छलफल गर्ने चाहिँ गर्दै आइरहेको छौँ। धेरैवटा छलफलमा पार्टिसिपेट हुने मौका मिल्यो। आजसम्म कार्यस्थलबाट भन्ने कुरा चाहिँ यो पहिलोपटक यहीँ भइरहेछ, तर नेपाल सरकारले आफ्नो अफिसियल्ली चाहिँ अब हाम्रो लागि चाहिँ के हुनसक्छ त फिजिबल मोडल, अब हामी गर्न तयार छौँ भनेर पोलिसी रिसर्च इन्स्टिच्युट सरकारको आफ्नै थिङ्क ट्याङ्कलाई पनि यो फिजिबिलिटी स्टडी गर्नलाई त्यो जिम्मेवारी पनि दिइसकेको अवस्थामा, त्यो फिजिबिलिटी स्टडीको फाइन्डिङ पनि आइसकेको अवस्थामा त्यसमा पनि कार्यस्थल भन्ने कुराहरू नपर्दाखेरि चाहिँ मलाई अलिकति दुःख लागेको थियो। त्यहाँ चाहिँ हामी अलिकति चुक्यौँ कि जस्तो लाग्यो। फिजिबिलिटी सर्वोच्च अदालतको फैसलामा उठेको सबभन्दा महत्त्वपूर्ण जुन सिद्धान्त प्रतिपादन भएको छ फैसलाको, जस्तो मतदानको अधिकार भनेको चाहिँ मतदानको अवसरको अधिकार पनि हो भनेको छ, त्यहाँबाट चाहिँ व्याख्या सुरु भएको छ है। त्यही भएर अहिले भनेको यो मतदानको अवसर चाहिँ दिलाउने बेला हो। र म अब चाहिँ किन आशावादी छु अझ बढी भन्दाखेरि चाहिँ जति बेला हामीले चाहिँ यो मुद्दा रिट निवेदन दायर गरेको थियौँ त्यति बेलाको प्रधान न्यायाधीश चाहिँ सुशीला कार्कीज्यू हुनुहुन्थ्यो। बागमतीमा धेरै पानी बगिसक्यो सर, यो ओसिबीलाई लिएर किन यति ढिलो? हामीले जस्तो आजभन्दा 3 महिना अगाडि भयो नि त नयाँ सरकार गठन, 3 महिना समय त्यो सरकारले लिइदिइसक्यो कि जस्तो 3 महिनामा चाहिँ धेरै कुरा गर्न सक्थ्यो। यहाँ अब अघि पनि कुराहरू आयो, जस्तो मतदाता नामावलीमा सूचीकृत हुने, किन भन्दा हाम्रो चाहिँ एउटा हाम्रो मतदाता सम्बन्धी, मतदान सम्बन्धी निर्वाचन कानुनहरूले दिएको तिनवटा महत्त्वपूर्ण इन्डिकेटर मध्ये, तिनवटा महत्त्वपूर्ण क्राइटेरिया मध्ये एउटा भनेको मतदाता नामावलीमा सूचीकृत हुनुपर्छ भोट गर्नलाई। सो त्यसको लागि चाहिँ वातावरण बनाउनको लागि पनि हामीसँग अब जम्मा 3 महिना समय छ। र त्यसको लागि जस्तो अब फिजिबल कुन मोडल फिजिबल भन्नेमा हाम्रो बहस चलिरहेछ, पाइलट कहाँबाट गर्ने भन्ने कुरामा बहस चलिरहेछ। म यहाँहरूको ध्यान आकर्षण चाहिँ त्यही हाम्रो चाहिँ फैसलामा चाहिँ गराउन चाहन्छु, जहाँ चाहिँ पाइलट चाहिँ अब तुरन्तै यसको चाहिँ पाइलट स्टडी सुरु गरिहाल्नु, नेपालको लागि चाहिँ फिजिबल मोडल कुन हुन्छ त्यो चाहिँ अब सुरु गरिहाल्नु भनेर 2074 सालमा भनेको क्या पाइलट। अब आएर चाहिँ हामी त्यो छलफल गरिरहेको छौँ, हाम्रो लागि चाहिँ मोडल कुन ठिक हुने हो, फिजिबल यो होला कि त्यो होला कि। अब इन्टरनेट भोटिङको कुरा आइरहेछ, इन्टरनेट भोटिङ चाहिँ हाम्रो लागि च्यालेन्जिङ हुन्छ। मैले आफै चाहिँ प्रधानमन्त्री कार्यालयमा गएर चाहिँ यो प्रेजेन्टेसन दिँदाखेरि चाहिँ उहाँले के भन्नु भन्दाखेरि डिजिटल्ली चाहिँ हामी रेडी छैनौँ, मतपत्र र यो ब्यालेट बक्स र एम्बेसी हाम्रो इन्स्टिट्युसन भएको यो तिनवटालाई चाहिँ जोडेर कसरी मतदान गर्न सकिन्छ हामीलाई त्यताबाट सुझाव दिनुहोस् भन्नुभयो। चाहिँ के डकुमेन्ट चाहिँ यहाँ बनाएको छ कि देशमा, लाइसेन्सदेखि लिएर पासपोर्टदेखि लिएर त्यो सबै इन्फर्मेसन, इम्बोस नम्बर प्लेटदेखि लिएर त्यो सबै त हामीले के गरेर चाहिँ बाहिरकैलाई दिइरहेछौँ। हो, सक्छौँ हामी यहीँ पनि बनाउन सक्छौँ त्यो डिजिटल प्लेटफर्महरू, तर समय छैन कि त्यसको लागि चाहिँ। सो समयकै कुरा आउँदाखेरि विभिन्न देशका प्र्याक्टिसहरू, फिलिपिन्सको कुरा आयो, यो अब महत्त्वपूर्ण किन पनि छ भन्दाखेरि चाहिँ अब चाहिँ हाम्रो देशले कोर्स चाहिँ करेक्ट गर्ने बेला चाहिँ भयो कि यो कोर्स करेक्सनको लागि चाहिँ OCV out of country voting विदेशमा भएकोले भोट गर्न पाउनु चाहिँ अनिवार्य हुनैपर्छ। किन भन्दाखेरि जुन चाहिँ हाम्रो परापूर्व कालदेखि चाहिँ एउटा यो भन्दो रहेछ भन्दाखेरि प्याट्रोन क्लाइन्ट रिलेसनसिप भन्छ कि अहिलेसम्मको जुन भोटिङ प्रणाली हामीले चाहिँ युटिलाइज गर्दै आएको छ नि, पार्टी र क्लाइन्ट भनेको यो बिजनेस डिलिङ भइरहेको छ, यो इन्डिभिजुअल भेस्टेड इन्ट्रेस्टको लागि चाहिँ भोट बाइङ भइरहेको छ नि, त्यो चाहिँ हुँदैन कि ओसिबीमा हुँदा, किनभने त्यो किन्नलाई बहुत महँगो पर्छ कि। सो त्यो प्याटर्न क्लाइन्ट रिलेसनसिप ब्रेक गर्नको लागि पनि र त्यो एउटा चाहिँ जस्तो फिलिपिन्सको उदाहरण, फिलिपिन्स यसमा राम्रो धेरै कुराहरू सिक्न पर्नेछ। यो जति बेलादेखि फिलिपिन्सले चाहिँ भोटिङ राइट दिन थाल्यो नि, त्यसपछि चाहिँ मेजर क्याम्पेनिङ चाहिँ देश बाहिर हुँदो रहेछ कि। उनीहरूको चाहिँ फिफ्थ कन्स्टिट्युसन के भन्छ यो फिफ्थ कन्स्टिट्युएन्सी भन्दो रहेछ ओएफडब्लुजलाई। उनीहरूले चाहिँ विश्वभरिको ओएफडब्लुजलाई चाहिँ एउटा ब्लक, भोटर ब्लक जस्तो बनाएर हेर्ने रहेछ, त्यसले सिग्निफिकेन्टली इन्फ्लुएन्स गरिदिन्छ। त्यही भएर त्यो क्याम्पेनिङ गर्न पहिला त्यहाँ पुग्नुहुन्छ, त्यहाँबाट आएको त्यो नतिजाले चाहिँ के के चेन्ज भएछ भन्दाखेरि चाहिँ म्यासिभली माइग्रेन्ट वर्कर्स एक्ट नभएको एक्ट पहिलोचोटि भोटिङ हुने बित्तिकै 2013को कुरा माइग्रेन्ट वर्कर राइट बेस्ड एक्टहरू चाहिँ त्यसरी चाहिँ आउँदै आउँदै गएको छ। सो त्यसबाट हामीले चाहिँ धेरै कुराहरू सिक्न सक्नेछ, धेरै कुरा भइसकेको छ, सबै कुरा मिलेकै छ। अब पनि गरिएन भने चाहिँ भोलिको दिनमा त यो त एउटा लिडर, साउथ एसियनमै एउटा लिडर हुने चाहिँ एउटा यस्तो प्रबल सम्भावना चाहिँ हाम्रो देशले बोकिरहेको छ भने अब पनि गरिएन भने चाहिँ अब चाहिँ हामीले प्रुभ गर्न सक्दैनौँ है। त्यही भएर एकदम मेरो विनम्र अनुरोध, यसमा चाहिँ अलिकति हातेमालो गर्दै अनि जेन्जी एनर्जी साथ अगाडि चाहिँ बढ्नु पर्यो। धन्यवाद।
14 2015देखि हामीले यो आउट अफ कन्ट्री भोटिङको चाहिँ काम सुरु गरेका थियौँ। त्यो पोइन्टमा जस्तो टाइमको कुरा धेरै आयो, तर टाइम भनेको रिलेटिभ हुन्छ भन्ने कुरा चाहिँ जस्तो म यहाँ बसेर कुरा सुनिरहँदा चाहिँ मलाई चाहिँ खुसी के लागेको छ भन्दा 11 वर्षमा यो चाहिँ बाहिरबाट भोट हाल्ने कुरा चाहिँ खास सम्भव कुरा होइन भन्ने छलफलबाट हामी अब ई भोटिङ कि अब यही बेला चाहियो भन्नेसम्म आइपुग्नु पनि लामो विषय हो। हामीले इतिहासमा हेर्ने हो भने अमेरिकामा करिब 60 वर्ष र युकेमा महिलाको मतदानको लागि 70 वर्ष लागेको थियो। अब अहिलेको हिसाबमा पछि फर्केर हेर्दा 11 वर्षमै पनि यति परिवर्तन चाहिँ अब यो अलिकति हामीले एप्रिसिएट पनि गर्नुपर्छ होला। त्यो एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ म मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट चाहिँ जसले प्रेजेन्ट गर्नुभयो त्यो चाहिँ मैले आफैले पनि, म आफैलाई अब यङ भन्न प्रिफर गर्छु, तर यो छलफलको पुस्तान्तरण भएको र नयाँ हाम्रो पार्टिसिपेन्ट भयो, प्रेजेन्टरको नलेजको डेप्थ देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लागेको छ। जुन कुरा हामीले स्टार्ट गऱ्यौँ, जुन मोमेन्टम गयो, त्यो चाहिँ अब राइट ठाउँमा पुगेको छ भनेर। जस्तो हामी रिलेमा दौडिँदाखेरि आफूले दौडिसकेपछि अरूलाई दिँदाखेरि चाहिँ यो मान्छे मभन्दा नि अगाडि दौडिन सक्छ भन्ने जुन खुसी लाग्छ त्यो चाहिँ यहाँ देखियो, त्यो एकदमै सराहनीय विषय छ। त्यसको साथसाथै जस्तो यो अहिले अब अरू सबै विषयगत कुरामा त छलफल भइहाल्यो। एउटा कुरा चाहिँ हामीले जुन अघि प्रश्न उठेको थियो भोटिङ भएन भने के भन्ने छ, त्यसलाई चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा अदालतको फैसला धेरैचोटि रिफरेन्समा नै आएको छ। त्यसमा के भनेको छ भन्दा चुनाव हुन्छ, चुनावमा प्रतिनिधित्वको कारणले गर्दा चुनावको क्रेडिबिलिटी स्थापित हुन्छ। जस्तो यति धेरै मान्छेलाई चाहिँ चुनावमा संलग्नै नगराइकन चुनावको नतिजा आयो भने चाहिँ त्यसलाई हामीले चाहिँ यो क्रेडिबल नतिजा मान्ने कि नमान्ने, जस्तो हाम्रो चुनावको वैधानिकताको प्रश्न चाहिँ आप्रवासी अथवा चाहिँ देश बाहिर रहेका मतदाताले पनि मतदान गरेपछि मात्र स्थापित हुन्छ भन्ने हामीले आर्ग्यु गर्न सक्यौँ भने सायद त्यसले त्यसको जवाफ पनि दिन्छ होला। त्यसको साथसाथै अबको दिशा भनेको जस्तो अब हामीले जुन परिकल्पना गरेका थियौँ, जस्तो सुरुमा लक्ष्मण सरले पनि भन्नुभयो यो भोटिङ भनेको जवाफदेहिताको कुरा थियो भनेर, जस्तो हामीले 2016मा यो अदालत जाने कुरा छलफल गर्दाखेरि हामीले उन्नत लोकतन्त्रको लागि भनेर हामीले सुरु गरेका थिएनौँ। हामीले के सोचेका थियौँ भन्दा नेपालबाट विदेश जाने माइग्रेन्ट वर्करले दुःख पाए, जबसम्म यो मुद्दालाई राजनीतिकरण गर्न सकिँदैन र पोलिटिकल पार्टीसित यसलाई एसोसिएट गर्न सकिँदैन तबसम्म यो माइग्रेन्ट वर्करको चाहिँ समस्याहरूको चाहिँ हल हुँदैन भन्ने थियो। तर त्यसबाट बढ्दै जाँदाखेरि चाहिँ फर्चुनेटली यसले झन् ठुलो मोमेन्टम दियो र अहिले चाहिँ यो सबै स्टेक होल्डरहरूले अब हामीले अहिले बहुसरकारवालाहरू भनेर हामी जसरी बसेर छलफल गरिरहेको छौँ त्यो चाहिँ we've come a long way. त्यो कति कुराहरू हामीले एप्रिसिएट पनि गर्नुपर्छ, कति पोलिटिकल डेभलपमेन्टहरूलाई जति टाइम लाग्छ नेपालमा त्यो भएको कुरालाई I think अब 11 वर्षलाई गिभ एन्ड टेक, किनकि 2016मै हामीसित प्रश्न हुँदा चाहिँ यो सम्भव छ भन्दा 10 वर्षसम्ममा चाहिँ अब यो चाहिँ मेन स्ट्रिम छलफलमा गयो भने चाहिँ हामीले चाहिँ यसलाई जितकै रूपमा स्वीकार गर्छौँ भन्ने थियो, त्योभन्दा अगाडि गएको छ।